नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दीको कारण इन्धन देखाउँदै हवाई भाडा दरमा उच्च वृद्धि। मंगलबारदेखि निजी वायु सेवा कम्पनीहरूद्वारा सबै रुटको भाडा दर बढाइयो। विराट पेट्रोलियम र नेपाल आयल निगम बीचको पेट्रोलियममा भएको सम्झौता अघि नबढ्ने, सम्झौतामा अनियमितता भएमा कारबाही गरिने वाणिज्य मन्त्री पुनको दावी। भारतको नाकाबन्दी र मधेस आन्दोलनबाट नेपालको अर्थतन्त्रमा गम्भीर प्रभाव परेको अर्थविद तथा उद्यमी व्यवसायीको भनाई, प्रभावकारी कूटनीतिक पहल थाल्न आग्रह। इन्धन अभावले काठमाडौँमा तरकारीको आयातमा कमी, अभावको बहानामा व्यापारीहरूद्वारा तरकारीको मूल्य बढाइयो, सर्वसाधारण उपभोक्ता मर्कामा। भारतका नाकाबन्दीका कारण तिहारका बेला बजारमा खाने तेलको चरम अभाव, खाने तेल लगायतका खाद्यान्नमा कालोबजारी भएको गुनासो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भारतीय नाकाबन्दीको कारण इन्धन संकट बढ्दै गएपछि हवाई भाडा दरमा उच्च वृद्धि भएको छ। नेपाल एयरलाइन्सले भारतबाट एयरलिफ्ट गरेर ल्याएको इन्धन प्रति लिटर 88 रुपैयाँ महँगोमा बिक्री गरेपछि मंगलबारदेखि निजी वायु सेवा कम्पनीहरूले सबै रुटको भाडा दर बढाएको छ।
नेपाल एयरलाइन्सले हवाई इन्धनको भाडामा प्रति लिटर 88 रुपैयाँ बढी लिएपछि मंगलबारबाट लागू हुने गरी सबै निजी वायु सेवा कम्पनीहरूको छाता संगठन वायु सेवा सञ्चालक संघले हवाई शुल्कमा बढोत्तरी गरेको हो। मंगलबारबाट लागू भएको नयाँ हवाई भाडा दरमा करिब 30% वृद्धि भएको छ। जसअनुसार न्यूनतम 1295 रुपैयाँदेखि अधिकतम 4462 रुपैयाँसम्म सरचार्ज शुल्क बढाइएको वायु सेवा सञ्चालक संघले जनाएको छ। इन्धन हवाई मार्गबाट ल्याएको कारण अहिलेको लागि महँगो भएको, तर पछि इन्धन आपूर्ति सहज भएपछि पुरानै भाडा दर पुनः कार्यान्वयन हुने संघले जनाएको छ। नयाँ निर्धारण गरिएको मूल्य अनुरूप काठमाडौँ पोखरा 6290 रुपैयाँ, भैरहवा 7860 रुपैयाँ, विराटनगर 8955 रुपैयाँ, सिमरा 3945 रुपैयाँ तोकिएको छ। त्यसैगरी धनगढी 15,595 रुपैयाँ, नेपालगञ्ज 11,690 रुपैयाँ, भद्रपुर 10,870 रुपैयाँ, तुमलिङटार 7,550 रुपैयाँ, जनकपुर 5,265 रुपैयाँ र भरतपुर 4,650 रुपैयाँ कायम गरिएको छ। नेपाल ओयल निगमले निजी वायु सेवा कम्पनीहरूलाई इन्धनमा आधा कटौती गरेपछि आइतबारबाट निजी कम्पनीहरूले उडानमा समेत कटौती गर्दै आएको छ।
वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुनले विराट पेट्रोलियम र नेपाल आयल निगम बीचको पेट्रोलियम पदार्थ बीच भएको सम्झौता अघि नबढ्ने बताउनु भएको छ। वाणिज्य मन्त्री पुनले विराटसँगको सम्झौतामा अनियमितता तथा नियम विपरीत भएको पाइएमा छानबिन गरी कारवाही गरिने दावी गर्नुभएको छ।
विराट घोटाला प्रकरणले यस्तो भयानक सत्य सार्वजनिक गरिदिएको छ कि यो देशको जिम्मेवार भनिएका मान्छेहरू देशलाई परेको संकटलाई अवसर ठानेर कमाउ धन्दामा लागेका छन्। नेपालमा संविधान सभाबाट संविधान जारी भएसँगै भारतले गरेको अघोषित नाकाबन्दीका कारण समग्र देश र यहाँका सम्पूर्ण नागरिकको दैनिकी निकै कठिनाईपूर्वक बितिरहेको छ। नेपाल आयल निगमकै कार्यकारी प्रमुखको प्रत्यक्ष मिलेमतोमा एउटा बदनाम निजी कम्पनीलाई मन लाग्दी टेन्डर दिनुले उनीहरूको बदनियतलाई सतहमा ल्याइदिएको छ। रातारात करोडौं रुपियाँ पेस्की दिएर चलेको बजार मूल्यभन्दा धेरै बढीमा आपूर्ति गर्ने गरी एउटा कालो सूचीमा सूचीकृत कम्पनीलाई टेन्डर दिएर नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काले धेरै ठूलो गल्ती गरेका छन्। सरकार पनि यस्ता गम्भीर विषयमा बेलैमा आवश्यक सचेत हुन सकेन। तर वाणिज्य तथा आपूर्ति मन्त्रीले भने अब आयल निगम र विराट पेट्रोलियम बीच भएको सम्झौता भङ्ग भइसकेकाले अब यो प्रकरण सकिएको बताउँछन्।
हुनलाई चाहिँ त्यो लोएस्ट हो रे होइन, किनभने त्यति बेला प्रोसेसमा त मलाई थाहा पनि छैन, त्यो सबै हेरी साध्य पनि भएन। एक अर्को कुरा चाहिँ नेपाल आयल निगम आफैमा एउटा चाहिँ स्वतन्त्र संस्था भयो र क्याबिनेटले चाहिँ निर्णय दिइसकेपछिको अवस्थामा पछि चाहिँ त्यो ग्राउन्डबाट किनेर ल्याउँदाखेरि पनि अब लोएस्ट हुँदाहुँदै पनि, सबभन्दा कम मूल्यको हुँदाहुँदै पनि त्यो चाहिँ अलिकति अस्वाभाविक भयो भन्ने प्रश्न पनि उठ्यो। उठ्ने कुरा सँगसँगै त्यो कुरा चाहिँ अब के हो भनेर हामीले खोजी प्रक्रियामा पनि लाग्यौँ, अब अहिले पनि अध्ययन गर्दैछौँ त्यो कुरा।
तर यो घटनासँगै अरू थुप्रै घटनाहरू खोतलिनुपर्छ र बेइमान गर्नेहरूलाई कारवाही गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ।
नेपाल आयल निगमले इन्धन ल्याउने बाटो र विराटनगर पेट्रोलियमले इन्धन ल्याउने बाटो उही हो, तर त्यही काम आयल निगमले किन गर्न सक्दैन र एउटा बदनाम कम्पनीलाई मनोमानी मूल्यमा जिम्मा सुम्पन्छ? यसले विषयलाई अझ जटिल बनाएको छ।
त्यो एउटा एक प्रकारको विवाद भइसकेपछिको अवस्थामा त्यसलाई छानबिन गर्ने, बुझ्ने, अध्ययन गर्ने त मेरो दायित्वकै कुरा न भयो, होइन? अनि त्यो क्रममा त्यो चाहिँ अब निगमले त्यसलाई चाहिँ खारेज गर्यो, होइन? त्यो प्रकारले चाहिँ अगाडि गर्यो। यद्यपि त्यो फेरि अध्ययन त भइराखेको छ, होइन? यसको परिणाम त खारेजै भइहाल्यो, तर अब के रहेछ, कसो रहेछ भनेर चाहिँ अब हामी अध्ययनपछि, किनभने हामीभन्दा माथि नै खास गरी संसदीय समितिले पनि यो कुरा मागिसकेको छ, त्यहाँ पनि दिनुपर्छ। अब हामी छिटै दिन्छौँ।
निगमले टेन्डर आह्वान गरेपछि नागरिकमा एउटा आशा पलाएको थियो, अब हवाई मार्गबाट भए पनि इन्धन आपूर्ति हुन्छ र दैनिकी केही सहज हुनेछ, तर नतिजा ठिक त्यसको उल्टो देखियो। उक्त टेन्डरमा धेरै ठुल्ठुला जनघाती खेलहरू पो भएका रहेछन्। अब देशलाई परेको सङ्कटलाई मौका ठानेर चौका हान्नेहरूलाई कानुनी कठघरामा उभ्याइनु पर्दछ र यो प्रकरण सम्झौता रद्द भएसँगै सकिएको छैन र यसलाई टुङ्गोमा पुर्याउन र दोषीलाई कारवाही गर्न सरकारले तदारुकता देखाउन जरुरी छ।
भारतको नाकाबन्दी र मधेस आन्दोलनबाट नेपालको अर्थतन्त्रमा गम्भीर प्रभाव परेको हुँदा सरकारले तत्काल वार्ता र सहमतिबाट निकास खोज्नुपर्ने अर्थविद तथा उद्यमी व्यवसायीहरूको भनाइ छ। सरकारको कूटनीतिक कमजोरी र अदूरदर्शिताको कारण भारतसँगको सम्बन्ध बिग्रदा आम जनताको जीवन कष्टकर भएको व्यवसायीहरूको भनाइ रहेको छ।
न्युज 24 टेलिभिजनको समसामयिक आर्थिक कार्यक्रम व्यवसायमा सहभागी अर्थविद तथा उद्यमी व्यवसायीहरूले भारतले गरेको नाकाबन्दीबाट अर्थतन्त्र अत्यन्त कमजोर अवस्थामा पुगेको हुँदा सरकारले अर्थतन्त्रको लागि गम्भीर भएर सोच्नुपर्ने बताएका छन्। अर्थविद डाक्टर दिल्लीराज खनालले भारतले अन्तर्राष्ट्रिय कानून विपरीत भूपरिवेष्टित राष्ट्रमाथि अन्याय गरेको बताउनुभयो। अर्थविद खनालले नाकाबन्दी र मधेस आन्दोलनको कारण अर्थतन्त्र निकै गम्भीर संकटमा परेको हुँदा सरकारले तत्काल आर्थिक सुधारको काम गर्न आवश्यक भएको बताउनुभयो।
यसको असर चाहिँ त अर्थतन्त्रको प्रतिस्पर्धी क्षमतादेखि लिएर यसका धेरै चाहिँ हामीलाई चाहिँ नोक्सानी भइसकेको अवस्था छ। एउटा त अर्थतन्त्रको अवस्था के छ भन्ने कुरा श्वेतपत्रमा भनिने हुन्छ भने त्यो गरिनुको मतलब हाम्रो श्वेतपत्रकोबाट निक्लिने निचोडको आधारमा अब हामी कसरी अगाडि बढ्नुपर्छ भनेर त्यसले एउटा मार्गदर्शन सरकारलाई दिन्छ पनि।
नेपाल समुद्र पार निकासी पैठारी संघका अध्यक्ष रमेश गुप्ताले सरकारले घरभित्रको समस्यालाई बेवास्ता गरेको गुनासो गर्दै नाकाबन्दीबाट देशको उद्योग व्यवसाय संकटमा परेको बताउनुभयो। सरकारले मधेसवादी दलको समस्यालाई नेपालको समस्याको रूपमा हेर्न नसकेको कारणले गर्दा पनि मधेसमा समस्या बल्झिएको हुँदा देशको निकासी पैठारी व्यापार ठप्प भएको बताउनुभयो।
अहिले जुन मधेसवादको समस्या छ, आज समस्या कसरी उठ्यो? आज हामी जसरी पनि काठमाडौँ बन्द त नेपाल बन्द, नत्र मधेस बन्द त नेपाल बन्द छैन। 45 दिनसम्म मधेस बन्द भयो, हाम्रो उतातिर ध्यान पुगेन। सबभन्दा समस्या त्यहाँबाट सुरु त्यहाँबाट भयो।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले नाकाबन्दी खुलाउन र मधेस समस्या समाधानको लागि प्रभावकारी पहल हुनुपर्ने बताउँदै आपूर्ति व्यवस्थालाई सरकारले सहज गर्नु, प्रभावकारी संयन्त्रको विकास गर्नुपर्ने बताउनुभयो।
जुन आपूर्ति सम्बन्धीको हामीले स्पष्ट रूपमा भनेका छौँ कि कमसेकम यो फ्युल डिस्ट्रिब्युसन गर्ने विषयमा ब्लू बुकमा 15 दिनमा दिने कि एक दिन त्यो छाप लगाएर दिने गरौँ, सबै ठाउँमा एकचोटि लगाएकोले नपाउने र यति दिनभित्र यति दिन भने कोटा सिस्टम गरिदिनुहोस् भन्ने कुरा यो पनि उहाँहरूले व्यवस्थित त्यति राम्रोसँग गर्न सक्नु भएको छैन।
उद्यमी व्यवसायीहरूले आम जनता दैनिक उपभोग्य वस्तुको अभावको समस्यामा पर्दा पनि राज्य गम्भीर हुन नसकेको गुनासो गरेका छन्।
चाडपर्वमा मिठो खाने, राम्रो लगाउने सबैको रहर हुन्छ। त्यही मिठो खाने र राम्रो लगाउने रहर पूरा गर्न मानिसहरू चाडपर्वमा अन्य दिनहरूमा भन्दा बढी नै खुलेर खर्च पनि गर्दछन्। तर यसपालिको तिहारमा राम्रो लगाउने रहर केहीको पूरा भए पनि मिठो खाने रहर भने पूरा नहुने भएको छ। एक रिपोर्ट।
तिहार बत्तीको उत्सव हो, साथै मिठाई तथा फलफूलको उत्सव पनि हो। तिहारमा मानिसहरू आ-आफ्नो घरमा मिठा मिठा पकवानहरू बनाएर दाजुभाइ दिदीबहिनीलाई खुवाउने प्रचलन रहिआएको छ। तर यसपालिको तिहारमा मिठा मिठा पकवानको त कुरै छाडौं, घरमा आउने दाजुभाइ दिदीबहिनीलाई खाना पकाएर खुवाउन समेत मुस्किल हुने भएको धेरैको गुनासो छ।
अब खाना भात पकाएर खानु पर्यो, भात पकाउनु पर्यो, अब तिहार आइरहेको छ, दाजुभाइहरूलाई खुवाउनु पर्यो होइन।
अब केमा पकाएर खुवाउने, अनि त्यस कारणले अनि लाइनमा बसेको नि।
खाना पकाउने ग्यासको अभाव भएपछि मानिसहरू यसको विकल्पमा रहेको मट्टीतेलको लाइनमा लामबद्ध भई लामो लाइनमा बसेका छन्। तर मट्टीतेल पनि नपाउने स्थिति आएपछि यसपटक धेरैको तिहार खल्लो हुने आशंका बढेको हो।
अब त्यही भनेको छ, अब आउँछ भन्ने आशले बसेको हो होइन। अब हावा हल्लामा मान्छेहरूले यत्तिकै आउँछ आउँछ भनेको छ, अर्काले ग्यालिन राख्न आउँछ, आश त हो एउटा। तिहार भन्ने चिज त छँदैछ नि, एक त पहिला बाँच्नु पर्यो, खानु पर्यो मान्छेहरू।
हामीसँग ग्यास छैन। ग्यासको लागि लगभग धेरै लगभग हामीले लाइनमा राखेको लगभग भयो 15 दिन भइसक्यो। ग्यासको अभाव त्यही हो। किनभने यो तिहारभन्दा पनि त्यहाँ ठुलो तिहार त पछिल्लो मानौँ हामीले कुनै तिहारको भएन हामीलाई, तर हाम्रो घरमा यदि 2 लिटर मात्रै लग्यो भने कमसेकम हामीलाई त्यहाँ 4 दिन त पुग्छ।
पेट्रोलियम पदार्थको अभावले मानिसहरूको दैनिकीमा असर गरिरहेको बेलामा आएको चाडपर्वले झनै मुस्किल थपिदिएको छ। पेट्रोलियम पदार्थको अभावले चाडपर्वमा प्रयोग हुने खाद्य सामग्रीको अभाव एकातिर छँदैछ, अर्कोतिर तिहार मान्न घरमा आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना पकाएर खुवाउने धेरैको रहर समेत रहरमै सीमित हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।
सामान्य बेलाको भन्दा चाडपर्वको बेलामा काठमाडौँमा तरकारीको खपत बढी हुने गरेको छ। त्यसमाथि इन्धन अभावले समेत काठमाडौँमा तरकारीको आयातमा कमी आएको छ। तरकारीको आयातमा कमी आएपछि यो वर्षको तिहारमा तरकारीको परिकार पनि महँगो हुने भएको छ।
तिहारको समयमा तरकारीको मूल्य निकै आकाशिएको उपभोक्ताहरूको गुनासो छ। सरकारले तराई मधेसमा देखिएको समस्या बेलैमा सम्बोधन गर्न नसक्दा तरकारीमा समेत त्यसको प्रभाव परेको उनीहरूको गुनासो छ।
महँगो त अब तपाईँको पहिलाभन्दा बजार भाउ त डबल तेवर महँगो छ। अब यो चाहिँ नि तपाईँको अहिले मेन कुरो एउटा गभर्मेन्टको गलत कुरो चाहिँ के भएको छ भन्दाखेरि तपाईँको ढुवानी गर्ने गाडीलाई तेल दिएको छैन, यात्रु बोक्ने बेला मात्रै दिएको छ। त्यो भएको कारणले अब ढुवानी यो त ढुवानी नगरिकन त सामान आउँदैन। मालवाहकलाई तेल दिनु पर्यो सहज तरिकाले, सहज हुन्छ।
तरकारी व्यापारीहरूको पनि आफ्नै तर्क छ। कालीमाटी तरकारी तथा फलफूल बजारका तरकारी व्यापारीहरूले तरकारीको ढुवानीमा परेको चर्को मूल्यका कारण बाध्य भएर तरकारीको मूल्य केही महँगो भएको बताउँछन्।
अब के गर्नु, यही त हो नि, पेट्रोल छैन, ग्यास छैन, मान्छे छैन, यस्तै त हो नि।
यसपालि विशेष गरी इन्धन अभावका कारण ढुवानीमा समस्या परेको छ, जसले गर्दा सर्वसाधारणहरूले तरकारीको मूल्य समेत बढी तिर्न बाध्य भएका छन्।
मधेस आन्दोलन र नाकाबन्दीको कारण बजार भाव महँगो भएको सर्वसाधारणको गुनासो रहेको छ। उपभोक्ताहरूको यही गुनासो आजको बिजनेस बक्स पपमा।
पहिलाभन्दा 10-20 दिन पहिलाभन्दा धेरै महँगो छ। अहिले के सस्तो छ? के हुनु अब त्यो नाकाबन्दी, अब तेल सेल नभए त होइन, डिजेल सेल छैन होइन, त्यस भएर महँगो भएर त होला नि, अरू के हुनु।
खास गरी सस्तोमा पाउने हो होइन, अलि डिजेल पेट्रोलले गर्दाखेरि अलि महँगो परेछ।
कस्तो महँगो छ, डिजल पेट्रोल पाइँदैन।
डिजेल नदिएको कारणले गर्दा पनि यो महँगो भएको। ब्ल्याकमा 200 रुपियाँ तिरेर हालेछ, 200 रुपियाँ तिरेर हालेर 50 रुपियाँ किलोमा आउने तरकारी चाहिँ यहाँ 200 रुपियाँ किलो परिरहेको छ।
अब महँगो त अब भाडा महँगो हुन्छ, किलोको 10 रुपियाँदेखि 15 रुपियाँ खर्च हुन्छ, त्यही जोड्दाखेरि तरकारी यसै अलिअलि महँगो छ, धेरै महँगो छैन पहिलाको अनुपात।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। तिहार चिल्ला रोटी पाक्ने चाडको रूपमा चिनिन्छ, तर यसपालिको तिहारमा धेरैको घरमा चिल्ला रोटी नपाक्ने भएका छन्, किनकि भारतका नाकाबन्दीको कारण तिहारका बेला बजारमा खाने तेलको चरम अभाव भएको छ।
विभिन्न मिठाई, सेलरोटी, फिनी रोटी लगायतका परिकार पकाउने तेल नै नभएपछि उपभोक्ता हैरान भएका छन्। खाने तेल नै नपाएपछि सबै गृहिणीलाई तिहारमा सेलरोटी र मिठाई बनाउन समस्या परेको छ। बजारमा अन्य खाद्य सामग्रीको ठूलो मूल्य वृद्धिको मार खेपेका उपभोक्ता तिहारकै समयमा तेल नपाएर झन पीडित छन्। मिठाई लगायत विभिन्न मिष्ठान परिकार बनाउने प्रचलनका कारण तिहारमा अन्य समयभन्दा तेपर तेलको माग हुने गरेको छ। बजारमा अहिले खाने तेल लगभग पाइने छोडेको छ। केही कम्पनीका तोरीको तेल बजारमा आए पनि सूर्यमुखी र भटमासको तेलको चरम अभाव छ। कतै कतै भेटिने तोरीको तेल पनि प्रति लिटर 280 रुपियाँसम्म बिक्री भएको छ। फाटोफुटो रूपमा भेटिने केही कम्पनीका सूर्यमुखी र भटमासको तेल बजारमा प्रति लिटर 240 रुपियाँसम्ममा बिक्री भइरहेको भेटिएको छ। अभावका बेला तेल उत्पादक र विक्रेताहरूले मूल्य बढाएर कालोबजारी गरिरहे पनि सरकारी अनुगमन संयन्त्रहरू भने निष्क्रिय देखिएका छन्। तिहारमा नै चाहिने भाइ मसलाको मूल्य पनि यस वर्ष आकाशिएको छ। भाइ मसलामा प्रयोग हुने नरिवल, काजु, किसमिस, फलफूल लगायत सबै वस्तुको भाव दोब्बरले बढेको छ।
विश्वकै उच्च हिमाली भेगमा आयोजना हुने साइक्लिङ प्रतियोगिता मध्येको याक अट्याक साइक्लिङ रेसको नवौं संस्करण सुरु भएको छ। नवौं संस्करणमा सहभागी टोली मंगलबार लमजुङबाट मनाङतर्फ लागेको छ।
नेपालको विभिन्न साइकल दौड मध्ये याक अट्याक साइकल दौड एकमात्र प्रमुख उच्च हिमाली साइकल दौड हो। यो दौड संसारकै जटिल रेसहरूमध्ये एक हो। थोराङ भन्ज्याङ पार गर्न बाटामा आइपर्ने चिसो हावापानी, जाडो गर्मी सहेर साइकल चलाएर खेलिने साहसिक खेल पनि हो। काठमाडौँको शिवपुरीदेखि मुस्ताङको तातोपानीसम्म चल्ने उक्त प्रतियोगितामा लमजुङको सदरमुकाम बेसी सहरसम्म आइपुग्दा नेपालका अजय पण्डित छेत्री प्रथम भएका छन्। बेलायतको फिल्ड इभेन्ट्सको आयोजना र नेपालको यति ट्राभल्सको व्यवस्थापनमा कार्तिक 21बाट काठमाडौँको शिवपुरीदेखि प्रतियोगिता सुरु भएको थियो। विगत 8 वर्षदेखि हुँदै आएको याक अट्याक इन्टरनेसनल बाइकिङ सिरिजको 9औं संस्करणमा कुल 30 खेलाडी सहभागी छन्। प्रतियोगितामा अस्ट्रेलिया र नेपालका गरी 2 जना महिलाले पनि भाग लिएका छन्। नेपालका 6 जना सहित America, Canada, France, Sweden, Japan, Bhutan र भारतका खेलाडी सहभागी हुने यो साहसिक रेस समुद्री सतहबाट 5416 मिटर उचाइको थोराङ भन्ज्याङ छिचोल्दै मुस्ताङको तातोपानी पुगेर समापन हुने यति ट्राभल्सका प्रबन्ध निर्देशक विवेक बस्नेतले बताए। कुल 450 किलोमिटर लामो 10 दिने प्रतियोगिता काठमाडौँबाट नुवाकोट, धादिङ, गोर्खा, लमजुङको बेसी सहर आइपुगेको हो। साइक्लिङ रेस मनाङको चामे, थोरङ फेदी, थोराङ पास, मुस्ताङको मुक्तिनाथ हुँदै तातोपानीमा पुगेर समापन हुनेछ। प्रतियोगितामा पहिलो हुनेले 3 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
गैर आवासीय नेपाली संघले भारतीय नाकाबन्दीका कारण नेपालमा उत्पन्न मानवीय संकटमा सहयोग गर्ने भएको छ। गैर आवासीय नेपाली संघका अध्यक्ष शेष खलेले एक विज्ञप्ति जारी गर्दै अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा देखिएको औषधिको अभाव तथा अत्यावश्यक मानवीय सामग्रीको परिपूर्तिका लागि संघले सहयोग गर्ने घोषणा गर्नुभएको हो। मधेस आन्दोलनले लामो समयदेखि आक्रान्त वीरगञ्जमा बजार खुलेसँगै चहल पहल बढेको छ। बजार खुलेसँगै लत्ता कपडा, उपभोग्य वस्तु, लक्ष्मी पूजा र छठको सामान खरिद गर्न पसलहरूमा सर्वसाधारणको भीड लागेको छ। एक रिपोर्ट।
कार्तिक 16 गते वीरगञ्ज रक्सलको मितेरी पुलमा धरनामा बसेका मोर्चाको कार्यकर्तालाई प्रहरीले बल प्रयोग गरी हटाएपछि त्यही दिन दिउँसो प्रहरी र मोर्चाका कार्यकर्तासँग भएको भिडन्तमा भारतीय नागरिकको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाउँदै आएको छ। स्थानीय प्रशासनले दिनमा कर्फ्यू खुकुलो पारे पनि रातिको कर्फ्यू भने यथावत राख्दै आएको छ। चाडबाडलाई ध्यानमा राखी रातिको कर्फ्यू पनि हटाउनु पर्ने स्थानीयवासीको माग छ। नेपालीहरूको दोस्रो ठूलो पर्व लक्ष्मी पूजा र छठ पर्वलाई मध्यनजर गर्दै तराई मधेसमा आन्दोलन गर्दै आएका मधेस केन्द्रित दलले आन्दोलन खुकुलो पारेका कारण वीरगञ्जका सम्पूर्ण बजार पसल खुलेका छन्। मोर्चा लचिलो देखिएपछि लामो बन्द हडतालका कारण सासै खेप्दै आएका वीरगञ्जका व्यापारी र स्थानीयवासीले राहत पनि महसुस गरेका छन्। विगत 3 महिनादेखि सीमाङ्कनको विषयमा असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आइरहेका मधेस केन्द्रित दलहरूले नेपालीहरूको महान पर्व तिहार र छठ पर्वलाई मध्यनजर गर्दै स्थानीय स्तरमा आन्दोलन खुकुलो पारेपछि बजारमा चहलपहल बढेको हो। बजार खुलेपछि लत्ता कपडा, विद्युतीय सामग्री, माटोको दियो, मिठाई, फलफुल र छठका लागि बाँसको चोयाबाट निर्मित दौरा, सुपली र माटोबाट निर्मित गणेश भगवानको प्रतिमूर्ति बिक्री हुने ठाउँमा उपभोक्ताहरूको भिड पनि लागेको छ। तर विगतको तुलनामा यसपटक महँगी अत्याधिक बढेको उपभोक्ताहरूको गुनासो छ।
नोक्सानै नोक्सान छ, कुनै किसिमको फाइदा त हुने कुरै छैन। अहिले दशहरामा खोलेको थियो 5-7 दिन, अहिले यो छठ र तिहार भनेर 4-5 दिन खुलिरहेको छ अहिलेदेखि।
वीरगञ्ज बजारमा अहिले चामल, दाल, चिनी, खानेतेल र लत्ता कपडामा पनि व्यवसायीले मनोमानी ढङ्गले 20 देखि 40% मूल्य बढाएर कालोबजारी गरिरहेको उपभोक्ताहरूले गुनासो गरेका छन्। तर व्यापारीहरूले भने लामो समयपछिको बन्द हडताल र सीमामा नाकाबन्दी भएको कारण सामानहरूको आपूर्ति सहज नहुँदा र भएका स्टक सकिएका कारण केही महँगो भएको बताउने गरेका छन्।
आज मधेस बन्द भनेको झन्डै झन्डै तिम्रो 3 महिना हुन लागिसक्यो। अब बन्दीले के यो तिहार र यो 4-5 दिन खुलेर त के हुनु हो? के व्यापार त त्यस्तो केही पनि खास सदा पनि छैन, हुने छाटघाट पनि देखिएको छ।
चाडपर्वको समयमा बजार खुल्दा केही राहत महसुस गरेका उपभोक्ताहरूले कालोबजारी बढ्दा पनि स्थानीय प्रशासनले बजार अनुगमनमा चासो नदेखाउँदा उपभोक्ता ठगिने क्रम बढेकोमा तीव्र असन्तुष्टि भने जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।
नेपाल र चीनबीच व्यापारिक हिसाबले महत्वपूर्ण मानिएको मुस्ताङको कोरला नाका सञ्चालन गर्ने बारेमा मुस्ताङ जिल्लाका प्रशासक र तिब्बतको झोङवासेन जिल्लाका अधिकारी बीच छलफल भएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारी नेतृत्वको 6 सदस्यीय नेपाली टोली र छिमेकी जिल्ला तिब्बतको झोङवासेनका काउन्टी चिफ माइसजुङ तथा सुरक्षा प्रमुख एक्जिक्युटिभ चिफ डेन्जिङ बीच मुस्ताङको लोमान्थाङमा भेटवार्ता भएको हो। एक रिपोर्ट।
दुई पक्षबीच भएको वार्तामा तिब्बती पक्षबाट नेपालतर्फको सुरक्षा लगायतका सबै पूर्वाधार पूरा गरेमा आफूहरू नाका खोली दुई पक्षीय व्यापार गर्न तयारी अवस्थामा भएको जानकारी नेपाली टोलीलाई दिएका छन्। यसका लागि नेपालतर्फबाट प्रक्रिया अगाडि बढाउन ढिलाइ नगर्न आग्रह गरेको मुस्ताङका प्रमुख जिल्लाधिकारी गणेश बहादुर अधिकारीले जानकारी गराउनुभयो। चीनसँग सिमाना जोडिएको उपल्लो मुस्ताङको कोरला नाकाको भौतिक अवस्था, सडक र पूर्वाधार बारे अध्ययन गर्न उपल्लो मुस्ताङ पुगेको प्रमुख जिल्लाधिकारीको टोलीले चिनिया पक्षसँग भेटवार्ता गरेको थियो। नेपाल र चीनका बीचमा कोरोला नाका खोल्ने सहमति भएकोले अब पूर्वाधारको विकास गरिने प्रमुख जिल्लाधिकारी अधिकारीले जानकारी गराउनुभयो। यसैगरी नेपाली टोलीले कोरोला नाकाका बारेमा सडक र पूर्वाधारको अध्ययन समेत गरेर फर्किएको छ। टोलीले जोमसोमदेखि कागबेनी, छुसाङ, चैले, झैते, घमी, त्यसैगरी चराङ, लोमाङथाङ, छोसेर र होन्छुपदेखि कोरोल्लासम्मको सडकको अवस्था अवलोकन गरेको थियो। तिब्बत नाका जोड्ने चैले स्थित कालीगण्डकीमा पुल निर्माण छिट्टै सुरु गरेपछि कच्ची सडक सम्पर्क स्थापित हुनेछ। अहिले पनि नदीबाटै मालवाहक सवारी साधन र जीवहरू ओहोरदोहोर गर्दै आएका छन्। चैलेदेखि समरको उकालोको सडकमा ठूला गाडीहरू सञ्चालनको लागि मोड सुधार वा वैकल्पिक सडक निर्माण गर्नुपर्ने अवस्था देखिएको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। घमी खोला, चराङ खोला, लोमाङथाङ खोला, छोसेर खोलामा पुल वा कलभर्ट बनाउनु पर्ने देखिएको छ। सीमा क्षेत्रमा पर्याप्त जग्गा भएकोले भन्सार तथा गोदाम, अध्यागमन, क्वारेन्टाइन, सीमा सुरक्षा, बैंक लगायतका पूर्वाधार निर्माणको तयारीमा लाग्नुपर्ने प्रमुख जिल्ला अधिकारीको भनाइ छ। उच्च हिमाली क्षेत्र भएकोले त्यस क्षेत्रमा बढी चिसो हुने हुँदा विद्युत लगायतका इनर्जीको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। साथै नेपाली सेनाको पोस्ट उक्त क्षेत्रमा राख्ने योजना भएकोले पोस्टको लागि जग्गा पनि हेरिएको भीमदल गणका प्रमुख सेनानी अर्जुन बस्नेतले जानकारी गराउनुभयो। तिहार लगत्तै नाकाको पूर्वाधारका लागि जग्गा प्राप्ति गर्न नापे टोलीलाई त्यसतर्फ पठाउने र नेपालतर्फको आन्तरिक पूर्वाधार निर्माण गर्न जिल्ला प्रशासन कार्यालय र सरकारवाला निकायसँग समन्वय गरी छिटोभन्दा छिटो काम अगाडि बढाउने योजनामा रहेको प्रजीय अधिकारीले जानकारी गराउनुभयो। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोमदेखि 100 किलोमिटर उत्तरतर्फ अवस्थित कोरल्ला नाकालाई निर्माणको अन्तिम चरणमा रहेको रूपन्देहीको बेलियादेखि लोमाङथाङसम्मको 406 किलोमिटर चीन र भारत जोड्ने छोटो दूरीको कालीगण्डकी लोकमार्गले पनि समेटेको छ। कोरल्ला नाका सञ्चालनमा आउन सकेमा व्यापारमा भारतसँगको परनिर्भरता हट्ने, धौलागिरी क्षेत्र व्यापारिक केन्द्रको रूपमा विकास हुने मात्र नभई कालीगण्डकी करिडोरमा जलविद्युत र पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने बताइएको छ।
शेयर बजारको हरियो रङले तिहारलाई स्वागत गरेको छ। शेयर बजार 1.86 अङ्कको वृद्धिसहित बन्द भएको हो। दिनभरिमा 19 करोड 46 लाख रुपैयाँको कारोबार भएको छ। त्यसमध्ये प्राइम कमर्सियल ब्याङ्कको 1 करोड 44 लाख, हिमालयन ब्याङ्कको 1 करोड 18 लाख र नोबेल संस्थापक 91 लाख रुपैयाँको शेयर कारोबार भएको छ। जलविद्युत उत्पादनमूलक र अन्य बाहेक सबै सूचक बढेका छन्। दिनभरिमा 110 कम्पनीको शेयर कारोबार भएको छ। कुल 4,04,226 किता शेयर कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नाकाबन्दीको कारण इन्धन देखाउँदै हवाई भाडा दरमा उच्च वृद्धि। मंगलबारदेखि निजी वायु सेवा कम्पनीहरूद्वारा सबै रुटको भाडा दर बढाइयो। विराट पेट्रोलियम र नेपाल आयल निगम बीचको पेट्रोलियममा भएको सम्झौता अघि नबढ्ने, सम्झौतामा अनियमितता भएमा कारबाही गरिने वाणिज्य मन्त्री पुनको दावी। भारतको नाकाबन्दी र मधेस आन्दोलनबाट नेपालको अर्थतन्त्रमा गम्भीर प्रभाव परेको अर्थविद तथा उद्यमी व्यवसायीको भनाई, प्रभावकारी कूटनीतिक पहल थाल्न आग्रह। इन्धन अभावले काठमाडौँमा तरकारीको आयातमा कमी, अभावको बहानामा व्यापारीहरूद्वारा तरकारीको मूल्य बढाइयो, सर्वसाधारण उपभोक्ता मर्कामा। भारतका नाकाबन्दीका कारण तिहारका बेला बजारमा खाने तेलको चरम अभाव, खाने तेल लगायतका खाद्यान्नमा कालोबजारी भएको गुनासो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।